प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेका हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
थाहा छ, यस प्रसारणलाई 25 वर्षभन्दा अधिक चलाएर मैले सिक्न सकेको कुरो चाहिँ एउटा वाक्यांशले मानिसको जीवनलाई सदाको निम्ति बदलाउन सक्छ। अनि हामीहरू कतिपय आवश्यक थोकहरूबारे चर्चा गर्नेछौँ, केही थोकहरू जसलाई परमेश्वरले आफ्नो वचनमा आवश्यक भनेर ठान्नुहुन्छ। अनि मित्र, तीहरू हाम्रो जीवनमा उपयोग गर्नुभन्दा अझ महत्त्वपूर्ण छ। ती हाम्रो जीवनमा अति आवश्यक थोकहरू हुन्। म निश्चयता साथ यो भन्न सक्छु, यदि तपाईँले सम्पूर्ण तन मनले केही क्षण म प्रति ध्यान दिएर सुन्नुभयो, तपाईँले यस्तो कुरा सुन्न सक्नुहुनेछ जसले तपाईँको जीवनको मार्गलाई सदाको निम्ति बदलाउन सक्नेछ। यसकारण किन हामी एकसाथ परमेश्वरको वचनमा पछि नजाने अनि परमेश्वरले आवश्यक थोक भनी ठान्नुभएका कुराहरूबारे अध्ययन नगर्ने?
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ले आउँदै हुनुहुन्छ।
हामीहरूले भन्ने सबै कुरा, प्रायः जस्तो सबै कुरा जो हामी बोल्छौँ, या त यसले बिगार्छ या बनाउँछ, या त यसले स्तर घटाउँछ वा भत्काउँछ। यस्तो भनिएको छ, कोही कुवाक्य तिमीहरूको मुखबाट ननिस्कियोस्, तर परिआएको खण्डमा सुधारको निम्ति केही असल कुरो हुन्छ भने मात्र। हामीले जे भन्छौँ र जसरी भन्छौँ त्यसको थोरै अंश मात्र निष्पक्ष भनेर मानिन सक्छ। हामीले बोलेका प्रायः जस्तो सबै कुराले केही न केही गरेका हुन्छन्। यसले या त भत्काउँछ या बनाउँछ। अनि अहो, हामी त यस्ता संसारमा जिरहेका छौँ जसलाई बलियो पार्न बनाउन परेको छ। भनिएको छ, यसले सुन्नेहरूलाई अनुग्रह मिलोस्। वचनले मानिसहरूमा केही कुरो गर्दछ। वचन ती भाँडोहरू जस्तो हो जसले आफूभित्र जे छ त्यो सुन्ने श्रोतालाई दिँदछ। त्यसले सामर्थ्य, चङ्गाई, जीवन, शान्ति, चयन अनि विश्वास र आशा दिँदछ। वा त यसले गह्रौँपन दिँदछ, रिस, निराशा वा अविश्वास दिँदछ। यो कथा जान्नुहुन्छ, जब इजरायलीहरू त्यस उजाड स्थानमा पग्लँदै थिए, तिनीहरू प्रतिज्ञा गरेको मुलुकमा जान पर्ने थियो। तिनीहरूले 12 जना जासुसहरू पठाए, प्रत्येक कुलबाट एकजना। तिनीहरू फर्केर आए। अब यहोशू र कालेबले भन्न लागे, लौ हामी झट्ट जाउँ, थाहा छ त्यस ठाउँलाई कब्जा गरौँ। तर अरू 10 जना जासुसले भने, अह हामी सक्दैनौँ। हामीले सक्नेछौँ भनेर परमेश्वरले भन्नुभएको हामीलाई थाहा छ, तर हामी सक्दैनौँ। त्यहाँ हामीहरूभन्दा शक्तिशाली दैत्यहरू छन्, सहरहरू पर्खालले घेरिएका छन्। अनि यहोशू र कालेबले भने, होइन, हामीले पनि दैत्यहरू देख्यौँ, पर्खाल देख्यौँ, तर तिनीहरूको सुरक्षा हटिसकेको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराउ, तिनीहरू त हाम्रा निम्ति शिकार हुन्, लौ जाउँ। तर 10 जनाले नकारात्मक खबर ल्याए। तिनीहरूले सम्पूर्ण राष्ट्रमा अविश्वास र डरको परिवेश सृजना गरे। यसकारण सम्पूर्ण पिँढीले सिनाई पर्वतको वरपर चक्कर लगाउँदै 40 वर्ष बिताए। जब समस्त पुस्ता मरेर गए, अन्तमा जब समस्त पुस्ता नै मरेर गए, त्यो पुस्ताको केवल 2 व्यक्ति प्रतिज्ञाको देशभित्र पस्नलाई बाँचेका थिए। यहोशू कालेब ती 2 मात्र बाँचे जसले आफ्नो हृदय र ओठ परमेश्वरले भन्नुभएको कुरामा सहमत जनाएका थिए। अब यहोशूले यसरी अगुवापनको लगाम सम्हालेको छ औ तिनले कालेबलाई बोलाइ पठाउँछ। तिनीहरू फेरि पनि 40 वर्ष बाद प्रतिज्ञाको देशमा जान लागेका छन्। अनि म ठान्छु यहोशूले यो जान्न चाहिरहेको छ, कालेब हामी यहाँ किन छौँ, के तिमीलाई समझमा आयो, हामी यहाँ कुन कारणले आइपुग्यौँ? अनि कालेबले भने, पहिलोचोटि हामी गएको बेला म 40 वर्षको थिएँ, अब 80 वर्ष भएको छु, तर अहिले पनि म त्यतिकै बलियो छु। म चाहन्छु तिमीले मलाई यो पर्वत त्यहाँ भएका दैत्यहरू समेत देऊ। तब कालेबले भने, मैले मेरो हृदयमा रहेको वचनलाई याद गरेँ। मैले भने, तिनीहरूबाट सुरक्षा हटेको छ, तिनीहरू हाम्रा शिकार हुन्, लौ जाउँ। तिनले भने, तर मेरा दाजुभाइहरू, ती अन्य 10 जासुसहरू, तिनीहरूले मानिसका हृदयलाई पग्लाइदिए। 10 जना मानिसले एक सम्पूर्ण पुस्ताका हृदय पगाल्न सके। लाखौँ मानिसहरूलाई अविश्वास र डरको स्थितिभित्र तिनीहरूको जीवनको निम्ति परमेश्वरको इच्छा र योजना बाहिर वचनले डोर्याए। तपाईँले बोलेका वचनमा केही शक्ति हुँदैन भनेर कहिले नसोच्नुहोस्। हाम्रा वचनहरू गाग्राहरू जस्ता हुन्छन्। अयुब 4:4 भन्छ, ठोकर खानेहरू तपाईँका वचनले सम्हालिन्थे र निर्बल घुँडाहरूलाई बल दिन्थे। हाम्रो वरपर धेरै मानिसहरू छन् जसहरू आशाको वचनको आवश्यकतामा छन्, प्रोत्साहनको वचन, विश्वासका वचनको सख्त आवश्यकमा छन्। हाम्रा वचनहरूमा यी सबै कुराहरू हुन सकोस्।
हितोपदेश 10:11 भन्छ, भला मानिसका वचन जीवनको फोहरा हो। हितोपदेश 10:21, असल मानिसको मुखले धेरैलाई सिकाउँछ। हितोपदेश 12:18, बुद्धिमानको बोलीले मानिसलाई निको पार्छ। हितोपदेश 12 अध्यायको 25, चिन्तित हृदयले मानिसलाई अशान्ति ल्याउँछ, तर दयालु वचनले त्यसलाई आनन्द दिन्छ। कैयौँ वर्ष अघि मेरो एकजना व्यक्तिसँग भेट भएको थियो र तिनले मसँग सही बर्ताव गरेनन्। मलाई त्यो व्यक्ति मन नै परेन। केही दिनपछि मैले आफैलाई एक पास्टर मित्रसँग फोनमा बात गरिरहेको पाएँ। औ तिनले त्यस व्यक्तिबारे कुरा उठायो। तिनले पनि चिन्दथे। म अघि बढेर त्यस व्यक्तिबारे सबै भला बुरा सुनाइदिएँ। तिनीबारे केही राम्रो भन्नलाई मसित केही थिएन। त्यसपछि केही समयसम्म म फोनमा रहेँ। हामीहरूले अन्य केही विषयमा चर्चा गरेपछि फोन राख्यो। मलाई नराम्रो लाग्यो, आफैलाई दोषी पाएँ। मैले फेरि पास्टरलाई फोन गरेर मैले भने, हेर्नुहोस्, म दुखित छु, तपाईँबाट क्षमा पनि चाहन्छु। मैले त्यस व्यक्तिबारे ती सबै थोक भन्नुहुने थिएन। मैले भने, हेर्नुहोस्, मैले सारा कसिङ्गरहरू तपाईँमाथि खन्याइदिएँ, कृपया क्षमा गरिदिनु होला, क्षमा चाहन्छु। अनि उहाँले अनुग्रहपूर्वक मलाई क्षमा गर्नुभयो। ल, अब त सबै कुरो ठिक भयो भनेर सोचेको थिएँ। लौ, केही दिनपछि त्यस व्यक्तिको हुर्केका छोराछोरीसँग मेरो भेट हुन गयो। म केही काम लिएर बाहिर गएको थिएँ अनि तिनीहरू दौडेर म कहाँ आएर भन्न लागे, पास्टर बेलेस, तिनीहरूले भने, हाम्रो बुबाले नि तपाईँलाई कस्तो मन पराउनुहुन्छ, उहाँले तपाईँ अनि तपाईँको सेवकाईबारे कस्तो प्रशंसा गरिरहनुहुन्छ। म आफै यत्रो भएको जस्तो लाग्यो। अनि थाहा छ, त्यो व्यक्तिले मसँग यस्तो गर्यो भनेर सोच्नदेखि, हे परमेश्वर, मलाई पनि यही व्यक्ति जस्तै बनाउनुहोस्, म यिनी जस्तै हुन चाहन्छु भनेर सोच्ने बनाइदियो। मदर टेरेजाले भनेकै छन्, दयाले भरिएको वचन छोटो अनि बोल्नमा सजिलो हुन्छ, तर तिनीहरूको प्रतिध्वनि धेरै गुन्जिरहेको हुन्छ। थाहा छ, एकजना बाबुले आफ्नो छोरोले अन्य एउटा केटोबारे आफ्ना साथीहरूसँग केही कुरा गरिरहेर हाँसेको सुनि पठाएछ। साथीहरू गएपछि तिनले छोरोलाई भने, हेर छोरो, यता आऊ, बात गर्नु छ, तिमीले मुख सम्हाल्नुपर्छ। तिमीले वचनद्वारा मानिसहरूलाई चोट पुर्याउन र शत्रु बनाउन सक्छौ, साथै वचनले नै अरूलाई सहायता गर्न र मित्र बनाउन सक्छौ। हावा चलिरहेको थियो। बुबाले भने, यता आऊ। तिनीहरू घर बाहिर गएर बुबाले प्वाखले भरिएको सिरानी ल्याएर फोरे अनि त्यसपछि उल्टो पारे औ सबै प्वाखहरू उडेर जान लागे। कति रुखहरूतिर गएर अडिए, कति मूल सडकहरूतिर छरिएर गए, घरको छानामाथि उडेर गए, जताततै छरिए। तिनले भने, लौ छोरो, म चाहन्छु तिमीले गएर ती सबै प्वाखहरू जम्मा गरेर ल्याऊ र यो सिरानीलाई भर। त्यस छोरोले भने, बुबा, म सक्दिनँ, यी सबै प्वाखहरू जम्मा गर्न सक्दिनँ। बुबाले भने, सत्य हो, त्यस्तो एकपल्ट बोलिएका वचन पनि फर्काएर ल्याउन सकिन्न, तर त्यसको प्रभाव चाहिँ तिमीले कल्पना नगरेका ठाउँहरूमा बतासले पुर्याउन सक्छ। यसकारण तिमीले आफ्नो मुख सम्हाल्नुपर्छ छोरो। यसकारण हामीले बोल्न अघि दोहोरो सोच्न पर्छ भन्ने म ठान्छु। अब थिङ्क अथवा सोच्नुलाई परिवर्णी शब्दको रूपमा हेर्दा टी ट्रु वा सत्य बोल्न अघि के हो सत्य भनेर आफैलाई सोध। एच हेल्पफुल, के यो सहायतापूर्ण छ? I inspiring, के यो प्रेरणादायक छ? एन नेसेसरी, आवश्यकपूर्ण छ? के काइन्ड, दयालु छ? यदि यी सबै योग्यताहरू पुग्दैन भने सायद यो वचन बोलिनु हुँदैन। मेरा मित्र, मानिसहरूलाई निर्माण गर्न पर्छ। ठिक छ, 5 नम्बर चाहनुभए मसँग हेर्न सक्नुहुन्छ दोस्रो कोरिन्थी 9 अध्याय। यो पुस्तक हामी जहाँ छौँ त्यसभन्दा अगाडि एफिसी, त्यसपछि गलाती अनि दोस्रो कोरिन्थी 9 अध्याय। कोरिन्थीका मण्डलीहरूले धेरै क्षेत्रमा खुबै असल गरे तापनि उद्धारताको विषयमा पछि नै थिए। तिनीहरू दिने मण्डली थिएनन्। अनि जब आत्माको वरदानको विषय उठ्यो, पावल प्रेरितले यसो भने, तिमीहरू कुनै पनि वरदानमा पछि रहेनौ। तर तिनीहरू दाताहरू थिएनन्। वास्तवमा त्यही पुस्तकमा पावलले तिनीहरूलाई पछिबाट यसरी लेख्छन्, तिमीहरूको सेवकाई गर्नलाई अरू मण्डलीबाट सहायता लिएर मैले तिनीहरूलाई लुटेँ। औ म तिमीहरूसँग उपस्थित रहँदा जब मलाई अभाव परेको थियो, म कसैको बोझा भइनँ, किनकि मेसिडोनियाबाट आउँदा ती भाइहरूले मेरो अभाव पुरा गरिदिए। तर अब कोरिन्थीकाहरूले पनि दिने क्षेत्रमा राम्रो गर्न चाहन्छन्। तिनीहरूले कुनै राहत योजनाको निम्ति मोटो रकम दिने प्रतिज्ञा गरेका थिए। अनि पावलले यो प्रतिज्ञा गरिएको भेटीबारे मेसिडोनियाका विश्वासीहरूसँग धाक लाएर चर्चा गरेका थिए। साथैमा कोरिन्थीहरूले के गर्न आँटेका थिए त्यस बारेमा पनि। औ यिनै मानिसहरूले चाहिँ कोरिन्थीमा प्रचारको काम र मण्डलीको स्थापनाको निम्ति खर्च उठाएका थिए। औ पावलले चाहिँ यी मेसिडोनियाकाहरूलाई धाक लगाएर बात गर्दै थिए। औ त्यहीँबाट हामीले यो कथालाई हेर्नेछौँ। दोस्रो कोरिन्थी 9:3 तिनले भने, तर यस विषयमा तिमीहरूका पक्षमा हाम्रो घमण्ड व्यर्थमा नहोस् भनेर मैले भाइहरूलाई पठाएको छु।
तर जसै मैले भनेको छु त्यस अनुसार तिमीहरू तयार रहनेछौ, नत्र त ती मेसिडोनियाकाहरू कुनै किसिमले मसँग आएर तिमीहरूलाई तयार नभएको भेटाए भने त तिमीहरू भने हामी मान्दैनौँ, यही भरोसाको निम्ति शर्ममा पर्नेछौ। यसकारण मैले भाइहरूलाई आग्रहपूर्वक बिन्ती गर्न आवश्यक सम्झे कि तिनीहरू तिमीहरू कहाँ अघिबाट गएर तिमीहरूले पहिलेदेखि प्रतिज्ञा गरिराखेको दान अघिबाट तयार पारिराखुन् र यसरी तयार होस् कि कर बलले होइन तर उदारताको दान जस्तै होस्। अब यहाँका भाषाले पनि मलाई छुन्छ। तिनले 5 पदमा दानका सम्बन्धमा प्रयोग गरेका शब्दहरूबारे सोच्नुहोस्। तिनी भन्छन् अघिबाट तयार गर, पहिलेदेखि तयार हुनु, समय हुन अघि नै तयार गर्नु। केही कुरा तिनले भने तिमीहरूले यसो गर्न आवश्यक छ, यो अघिबाट तयार गर्न आवश्यक छ। पहिले यो आवश्यक हुन्छ किनकि हाम्रो शारीरिक स्वभाव नै यसलाई पन्साउने हुन्छ र नगर्ने हुन्छ। दोस्रो, यो आवश्यक छ कारण यो स्वर्ग राज्यको एक मुख्य कार्य हो। तेस्रो, यो आवश्यक छ कारण परमेश्वरले हाम्रो दिने कुराहरूमा हाम्रो मन सधैँ जोडिएको चाहनुहुन्छ। यो कि हाम्रो विश्वासको अभिव्यक्त हुन आवश्यक छ कि हाम्रो विश्वास हाम्रो भेटीमा जोडिएको हुनपर्छ। यो हाम्रो आराधनाको अभिव्यक्त हुनपर्छ, जो चाहिँ हुँदैन जब यो हतार अनि अन्तिम क्षणमा तयार गरिएको हुन्छ। दिन पर्ने कुरालाई हामी पहिलेबाटै तयार गरेर राख्नुपर्छ। 5 पदलाई the message बाइबलबाट पावलले भनेका छन्, म कुनै कुरा हतार र कर कापमा गरिरहेको चाहदिनँ। म तपाईँहरूलाई एउटा परिवारको विषयमा कहानी पढेर सुनाउन चाहन्छु जसले दिने विषयमा अघिबाटै तयारी गरेका थिए। अनि मेरो भरोसा यो हो कि यो तपाईँहरूको निम्ति पनि आशिष बन्नेछ। यो कहानीले मलाई धेरै प्रभाव पारेको छ अनि मैले भनिरहनुभन्दा सोझै पढेदेखि असल होला। यो यस्तो छ। म 1946 सालको इस्टर कहिले बिर्सन सक्दिनँ। म 14 वर्षको थिएँ अनि सानी बहिनी आशी 12 वर्षको र ठुली दिदी डार्लिन 16 वर्षकी थिए। हामी आमासँग बस्दै थियौँ। औ हामी चारैजना कति कुरोहरूको अभावमा जिरहेका हामी जान्दछौँ। मेरो बुबा 5 वर्ष अघि नै बिती जानुभयो। आमासित 7जना छोराछोरी हुर्काउनलाई केही छोडेर गएनन्। 1946 सालसम्म मेरा दिदीहरूको बिहे भएर गयो। मेरा दाजुहरूले घर छोडी गए। इस्टर आउन एक महिना अघि हाम्रो मण्डलीको पास्टरले इस्टरमा एउटा विशेष भेटी सङ्ग्रह गरिने बारे घोषणा गरे, जुन रकम चाहिँ एउटा गरिब परिवारको सहायताको निम्ति थियो। उनले सबैलाई सञ्चय गरेर परित्यागको रूपमा दिनलाई आग्रह गरे। जब हामीहरू घरमा पुगे हामीले के गर्न सक्छौँ भनेर चर्चा गऱ्यौँ। हामीहरूले 25 किलो आलु किनेर महिनाभर त्यही खाने निर्णय गऱ्यौँ। यसरी हामीले सौदा गर्ने पैसाबाट $50 बचत गर्न सक्यौँ। हामीले सोच्यौँ, अझ हामीले यसरी सोच्यौँ, जति सक्दो बिजुली बत्तीहरू निभाएर राखे, रेडियोहरू नसुनी बसे महिनाभरि बिजुलीको बिलमा पनि बचत हुने थियो। डार्लिनले जति सक्दो घर आँगनहरू सफा गर्ने काम खोजी। औ हामी दुईजनाले चाहिँ नानीहरू हेरिदिन्थ्यौँ। 15 सेन्टमा हामीले 3वटा भाँडा पक्रने बनाउन र $1 बेच्न प्रशस्तै सुती धागाहरू पाइन्थ्यो। हामीले झुम्रो बनाएर $10 बनायौँ। त्यो हाम्रो जीवनको सबैभन्दा राम्रो महिना भयो। प्रतिदिनै हामीहरूले जम्मा गरेको रकम गन्ने गर्थ्यौँ। रातमा हामीहरू अन्धकारमा बसेर त्यो गरिब परिवारले मण्डलीबाट पाएको पैसा लिएर कसरी आनन्द मनाउँछन् भनेर कल्पना गर्ने गर्थ्यौँ। हाम्रो मण्डलीमा प्राय 80 जना सदस्यहरू थिए। अनुमान लाउनुहोस् कति रकम दिन आँटेका थियौँ। यसको 20 गुणा बढी भेटी त अवश्य हुने थियो। पास्टरले सबैलाई त्यो परित्यागको भेटीको निम्ति बचत गर्न पर्ने कुरो बताउँदै आइरहेका थिए। इस्टरको अघिल्लो दिन आशी र म मोदी पसलमा गयो र त्यहाँका प्रबन्धकलाई हाम्रो खुद्रा पैसाको साटो 3वटा नयाँ $20 नोट र एउटा $10 नयाँ कञ्चन नोट माग्यौँ। हामी सबै आमा र डार्लिनलाई देखाउन घरसम्म कुदेर गयौँ। हामीसित यत्रो पैसा कहिले थिएन। त्यो रात हामी अति उत्साहित भएको कारण सुत्न पनि सकेनौँ। हामीसित इस्टरको निम्ति नयाँ कपडा छैन भन्ने वास्ता थिएन। हामीसित त्यस परित्यागको $70 भेटी थियो। हामी गिर्जामा जाने समय पर्खन सकेनौँ। आइतबार बिहान बाहिर वृष्टि भइरहेको थियो। हामीसित छाता पनि थिएन। गिर्जा 1 माइलको दूरीमा थियो। जतिकै भिजेर जान परे पनि वास्ता थिएन। डार्लिनले जुत्तामा प्वालहरू पुर्नलाई गत्ता हालेकी थिए, तर पनि पानीले गर्दा तिनको जुत्ताको प्वाल देखिँदै थियो। गिर्जाभित्र बडो गर्वसाथ पस्यौँ। मैले कतिपय युवाहरूले स्मिथकी छोरीहरू पुराना कपडामा आएको कुरा गरेकी सुनेको थिएँ। मैले तिनीहरूलाई नयाँ कपडामा त्यहाँ देखेँ, तर म आफैलाई धनी पाएँ। जब त्यो परित्यागको भेटी सङ्ग्रह गरियो, हामीहरू अगाडिबाट दोस्रो पङ्क्तिमा बसेका थियौँ। आमाले दानपेटीमा $10 नोट हाली औ हामी प्रत्येकले 20-20 डलरको। गिर्जा सके पश्चात हामीहरू बाटोमा गाउँदै घर फर्क्यौँ। त्यस दिन नचिताएको खानेकुरा आमाले तयार गर्नुभएछ। उनले एक दर्जन अन्डा ल्याएकी रहेछिन्। हामीले उसिनेको इस्टरको अन्डा अनि फ्राई गरेको आलु खायौँ। अपराह्नको समयमा पास्टर हाम्रो घरमा गाडी लिएर आए। आमा ढोकामा गएर केही क्षण तिनीसँग बात गरी। फर्केर आउँदा तिनकै हातमा एउटा खाम थियो। हामीले त्यो के हो भनेर सोध्यौँ। उनी चुप्प रही। तिनले खाम खोली औ त्यहाँबाट पैसाको थुप्रो भुइँमा झऱ्यो। त्यसमा कञ्चन $20 3वटा नोट थियो, एउटा $10 औ 17वटा एक एक डलरका नोटहरू थिए। आमाले त्यो पैसा फेरि पनि खाममा हालिन्। हामी कोही बोलेनौँ। हामी सबै केवल एक कोरिएर बस्यौँ। केही समय अघिसम्म आफूलाई करोडपति जस्तो ठानेको अब त थोत्रे थाङ्ने जस्तो भान भयो।
हामी बच्चा भएर पनि आनन्दको जीवन थियो। हामीहरू ती सबै बच्चाहरूको निम्ति दुखित हुन्थ्यो जसको अभिभावक हाम्रो आमा बुबा जस्तो थिएनन्। औ घरभरि छोराछोरीहरू औ अरू बच्चाहरू पनि त्यहाँ निरन्तर आउने। हामीले खानामा काँटा चम्ची बाँडेर प्रयोग गर्दा मजा आउँथ्यो। कसैले काँटा पाउँथ्यो, कसैले चम्ची मात्र। हामीसित दुईवटा चाकु मात्र थियो, त्यही नै यताउता सार्दै प्रयोग गर्थ्यौँ। अरू मानिसहरू कहाँ भएको जस्ता चिजहरू हामीमा थिएन, तर पनि हामी गरिब छौँ भनेर कहिले सोचेको थिइनँ। त्यो इस्टरको दिन मलाई थाहा भयो कि हामी गरिब रहेछौँ। पास्टरले गरिबहरूलाई दिन उठाएको भेटी हामी कहाँ ल्याइदिए। यसकारण हामी गरिब हुनपर्छ। मलाई गरिब हुन मन पर्दैन। मैले मेरो कपडा हेरेर फाटेको जुत्ता मलाई शर्म लाग्यो। म फर्केर फेरि गिर्जा जान चाहिनँ। त्यहाँ भएका प्रायः सबैलाई थाहा भयो होला हामी गरिब छौँ भनेर। मैले स्कुलबारे सोचेँ। म 9औं श्रेणीमा थिएँ औ 100 विद्यार्थीहरूमध्ये सर्वश्रेष्ठ थिएँ। अरू साथीहरूलाई पनि हामी गरिब भएको थाहा भयो भनेर सोच्न थालेँ। मैले 8औं श्रेणी सकिसकेको कारण अब स्कुल जान छोड्ने निर्णय लिएँ। त्यस बेलाको कानुनमा त्यहीसम्म पढेको हुन पर्थ्यो। हामीहरू धेरै समयसम्म चुप रह्यौँ। त्यसपछि अँध्यारो छाएर सुत्नलाई ओछ्यानमा पस्यौँ। त्यो सारा हप्ता हामी केटीहरू चाहिँ स्कुल गयौँ, घर आयौँ, तर ज्यादा बातहरू गरेनौँ। अन्तमा शनिबारको दिन आमाले अब यो पैसा के गर्ने भनेर सोध्नुभयो। गरिब मानिसहरूले पैसाले के गर्छन् हामीहरूलाई थाहा थिएन। हामीलाई त आफू गरिब छ भनी थाहा थिएन। आइतबार गिर्जा पनि जान चाहेका थिएनौँ, तर आमाले जानुपर्छ भन्नुभयो। यद्यपि त्यो दिन घमाइलो थियो, हामीहरू बाटोमा बात पनि गरेनौँ। आमाले गाउन लागि तर कसैले सार मिलाएनन्। उनले एउटै मात्र पद गाई। गिर्जामा एकजना मिसनरी वक्ता आएका रहेछन्। तिनले कसरी अफ्रिकाका मण्डलीहरू घाममा सुकाएको इँटाले गिर्जा भवन बनाउँछन् भनेर बताए। उनीहरूलाई छाना लगाउन पैसा चाहिएको रहेछ। तिनले भने प्राय $100 जति पैसा लाग्छ। पास्टरले भन्नुभयो कि हामीहरूले परित्यागको भेटी उठाएर सहायता गर्न सक्दैनौँ। हामीले एक अर्कालाई हेऱ्यौँ अनि त्यस हप्ता पहिलोचोटि मुस्कुरायौँ। आमाले आफ्नो ब्याग खोली औ त्यस खामलाई निकाली। तिनले त्यो डार्लिनलाई दिए, डार्लिनले मलाई औ मैले आशीलाई दिएँ औ तिनले त्यो दान पेटीमा हालिदिए। जब त्यो भेटी गनियो, पास्टरले त्यहाँ $100 भन्दा केही ज्यादा भएको घोषणा गरे। त्यस मिसनरी साह्रै उत्साहित बने। तिनले हाम्रो सानो मण्डलीमा यति ठुलो रकमको आशा राखेका थिएनन्। तिनले भने तपाईँहरूका मण्डलीमा साँच्चै कोही धनी मानिसहरू रहेछन्। तब एक्कासी हामीलाई थाहा भयो त्यो उठेका 100 भन्दा बेसी रकममा $87 त हामीले नै दिएका थियौँ। यो मण्डलीको धनी मानिसहरू त हामी नै थियौँ। के त्यो मिसनरीले यसै त भन्यो होइन र? त्यस दिनदेखि उसो मैले आफैलाई कहिले गरिब ठानिनँ। मैले सधैँ याद राखेँ म कति धनी छु भनेर, कारण मसित येशू हुनुहुन्छ। वाउ! थाहा छ मैले यो कथालाई निकालेर फेरि पनि चौका कोठाको टेबलमा बसेर पढेँ औ म धुरु धुरु रोएँ। तर म खुसी छु मैले यो सेवामा नरोइकन नै पढ्न सकेँ। उनीहरूले कसरी तयार गरे सो मलाई मनपर्छ। एउटा पवित्र थोक तिनीहरूले गरेका थिए। हेलो मित्र, हामीहरूले कटनवुडका सेवाहरूमा जसले पनि प्रचार गरिरहेका हुन्छन्, चाहे म हुँ अथवा अरू कोही पनि, हामीहरू साधारणत रूपमा सन्देश दिन्छौँ, त्यसपछि केही समय सेवकाई गर्छौँ, साप्ताहिक भेटी ग्रहण गर्छौँ, त्यसपछि फर्केर वचनका अन्तिम अंशहरू बाँड्न लाग्छौँ। यसकारण केही क्षण हामी फेरि वापस आउनेछौँ। जसै मेरो सन्देशको अन्तिम कुराहरू बाँड्न लाग्नेछु, तपाईँलाई थाहा हुनेछ कि यहाँ मञ्चमा केही बदलाव भएको छ। मेरो पछाडि केही मानिसहरू छन् जो चाहिँ मध्याह्नको समय केही घटनाको कारण हो। लौ अब आजको सन्देशको अन्तिम अंशलाई हेरौँ। येशू पुनरुत्थान पश्चात आफ्ना चेलाहरूसँग भेला हुनुभएको थियो अनि उहाँले तिनीहरूलाई यूहन्ना होइन क्षमा गर्नुहोस् लुका 24:46 अनि 47 भन्नुभयो। औ उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र फेरि तेस्रो दिनमा मुर्दाबाट बिउतनुपर्छ। औ यरूशलेमबाट सुरु गरेर सबै देशका मानिसहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप मोचनको प्रचार गर्नुपर्छ। मेरा मित्र, तपाईँलाई थाहा छ ख्रीष्टले दुःख भोग्नु अनि मरेकाबाट जीवित हुन आवश्यक थियो, किनभने सारा संसार नै बाइबलले रोमीको पुस्तकमा भने झैँ परमेश्वरको सामने दोषी ठहरिएका थिए, कारण सबैले पाप गरेका छन्। परमेश्वर जो अति पवित्र औ धर्मी हुनुहुन्छ, उहाँले पापमा स्त्री अथवा पुरुषसँग एक घनिष्ठ सम्बन्धमा जोडिन सक्ने कुनै यस्तो उपाय नै थिएन, जबसम्म यो पापको विषय कसै गरेर सुल्झाइँदैन। उहाँको धार्मिक स्वभावको कारण हाम्रो पापलाई नजरअन्दाज गर्न सकेनन्, तर उनको प्रेमको कारण उहाँले हामीलाई नजरअन्दाज गर्न सक्नु पनि भएन। यसकारण त्यस सिद्ध बलिदान बन्नलाई उहाँले आफ्नै पुत्रलाई पठाउनुभयो। येशूले एक पापरहित जीवन बिताउनुभयो। उहाँले आश्चर्य कर्महरू गर्नुभयो, परमेश्वर कस्तो हुनुहुन्छ भनेर मानिसहरूलाई देखाउनुभयो। त्यसपछि उहाँलाई ईर्ष्यालु हातहरूले पक्रे, क्रूरता साथ कुटेर क्रुसमा चढाए। औ त्यहाँ क्रुसमा एक शारीरिक मृत्युभन्दा ज्यादा केही कुरो भइरहेको थियो। बाइबलले भनेका छन् संसारको पाप उहाँमाथि राखिएको थियो। परमेश्वरको मानव जातिको पाप विरुद्धको धार्मिक दण्ड आफ्नै पुत्रमाथि पोखाउनुभयो, जसले राजी खुसीले हाम्रो जग्गा लिनुभयो अनि हाम्रो साटो मर्नुभयो। परमेश्वरको अनन्त न्यायको माग सदाको निम्ति पुरा गरिएको छ अनि ख्रीष्ट मरेकाबाट जीवित बन्नुभयो। उहाँले भन्नुभयो यो आवश्यक थियो। अनि उहाँ भन्नुहुन्छ, तर यरूशलेमबाट सुरु गरेर सबै देशका मानिसहरूलाई उहाँको नाउँमा पश्चाताप र पापमोचनको प्रचार गर्नु आवश्यक छ। पापमोचन एक भित्री हृदयका परिवर्तनको प्रतिफल बाहिरी दिशामा बदलाव हो। परमेश्वरका साँचो रूपले आउने जो कोही व्यक्ति जसले यसो भन्ला, हे परमेश्वर, अब म मेरो इच्छा अनुसार गर्ने छैन, मलाई तपाईँको सहायता चाहिएको छ, म तपाईँको बाटोमा हिँड्न चाहन्छु। यदि तपाईँले आफ्नो हृदय समर्पण गर्न भए प्रिय मित्र, परमेश्वरले तपाईँलाई ग्रहण गर्नुहुनेछ। पश्चाताप चाहिँ विश्वासको जमल्या हो औ यो सधैँ नै साँचो उद्धारको अघि आउँदछ। तर उहाँले त पापको पश्चाताप र पापमोचन भन्नुभएको छ। यो कुरोको माफ दिनुको अर्थ यसलाई मेटाउनु हो, यसलाई सुल्झाउनु वा हटाउनु बुझिन्छ। थाहा छ, पुरानो करारमा उहाँको वासस्थानको महापवित्र स्थानमा प्रधान पुजारी वर्षमा एकचोटि आफै पशुको रगत लिएर मानिसहरूको पाप ढाक्न पसेर जान्थे, मानव जातिको पाप ढाक्नको लागि मात्र। तर हर वर्ष ती पापहरूको सम्झना गरिन्थ्यो, त्यसरी ती फेरि पनि उगारिन्दथ्यो। जब यहाँ आराधना गरी सिद्ध्याएर गिटार बजाउनेहरू मञ्च छोडेर जाँदछन्, तपाईँहरूले याद गर्नुभएको छ वा छैन म जान्दिनँ, तर तिनीहरूले सबै बाजागाजाहरू कालो कपडाले ढाकेर राख्छन्। सायद यसले यो चित्र राम्ररी गरी खिच्न सक्छ अथवा एउटा प्रतीक मान्न सक्छौँ। तिनीहरूले यसो गर्छन् औ तपाईँहरू ती कुराहरूलाई देख्नुहुन्न। लौ, पुरानो करारमा पनि त्यस्तै नै हुन्छ, पापहरू ढाकिएका हुन्छन्। तर हर वर्ष जब फेरि पनि पापको सम्झना गराइन्छ औ त्यसको निम्ति बारम्बार बलिदानहरू चढाउन पर्छ। तर मेरा मित्र, ख्रीष्टमा चाहिँ यस्तो होइन। उहाँले हाम्रो पाप ढाक्न मात्र भएन, परमेश्वरको पुत्र संसारको पाप उठाई लैजानलाई आएका हुन्। उहाँले हाम्रो पाप यतिसम्म माफ गर्नुभएको छ कि उहाँले आफ्नै धार्मिकताले तपाईँलाई शाब्दिक अर्थमा धर्मी तुल्याउनु भएको छ। हामी उहाँमा परमेश्वरका धार्मिकता हुन पाऊँ भनेर नै पापै थाहा नपाउनु हुनेलाई उहाँले हाम्रा निम्ति पाप तुल्याउनु भयो। कस्तो महान साटासाट! उहाँले हाम्रा पाप लिनुभयो र हामीलाई उहाँको धार्मिकता दिनुभयो। अनि यो चाहिँ विश्वासद्वारा ग्रहण गरिन्छ। अनि यदि आज तपाईँ यहाँ हुनुहुन्छ, सायद परिवारकाहरूसँग वा मित्रसँग, सायद देशको वा अरू संसारको कुनै कुनाबाट तपाईँले मलाई सुन्दै हुनुहुन्छ होला, स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले तपाईँको नाउँ जान्नुहुन्छ र प्रेम गर्नुहुन्छ। अनि हो, ख्रीष्ट तपाईँको पापको निम्ति मर्नुभएको हो। स्वर्गको लाल खातामा ती पापहरू मेटिसकेका छन्, तर तपाईँले यो उपहार ग्रहण गर्नु भएन भने केही फाइदा हुने छैन। उहाँले यो हामी सबैको निम्ति प्रदान गर्नुभएको छ। यदि तपाईँले हृदयमा परमेश्वरले येशूलाई मरेकोबाट बिउताउनु भयो भने विश्वास गरेर उहाँलाई प्रभु भनेर मुखले स्वीकार्नु भए परमेश्वरले तपाईँलाई एउटा सम्बन्धमा जोड्नुहुनेछ जसलाई उद्धार भनिन्छ। यसले तपाईँलाई भित्रबाटै बदलाउनेछ। वास्तवमा नै पापको स्वभावलाई लिएर उहाँको धार्मिकताको स्वभाव दिनुहुनेछ। अब केही क्षणको निम्ति हामी आफ्ना शिरहरू निहुराउँ र आँखाहरू बन्द गरौँ र तपाईँलाई एउटा प्रार्थनामा डोर्याउनेछु। यो प्रार्थनाको पछि इमान्दार हृदय नभए यो केवल शब्दहरू मात्र हुनेछ। तर यसमा तपाईँले आफ्नो मन लगाउनु भए, परमेश्वरसँग बात गर्नुभए, म ठान्छु परमेश्वरले तपाईँलाई सुन्नुहुनेछ र उत्तर दिनुहुनेछ। येशूले आफ्नो जीवनको स्वामी तुल्याउन चाहनुहुन्छ? आफ्नो हत्केला छातीमा राख्नुहोस्, उहाँसँग बात गरौँ, उहाँले देख्नुहुन्छ। भन्नुहोस्, हे प्रिय परमेश्वर, मेरो सारा हृदयले येशू तपाईँको पुत्र हो भनेर विश्वास गर्छु। उहाँ मेरो निम्ति क्रुसमा मर्नुभयो अनि उहाँ मरेकाबाट बिउताउनु भयो भनेर विश्वास गर्छु। येशू मलाई यति साह्रो प्रेम गर्नुभयो र मेरो जग्गा लिनु औ मेरो पापको मूल्य चुकाइदिनु भएको निम्ति धन्यवाद। अब यस क्षणदेखि उसो येशू म तपाईँलाई पछ्याउनेछु। जहाँ डोर्याउनु हुनेछ म जानेछु र मेरो जीवन तपाईँलाई समर्पण गर्छु र तपाईँलाई म प्रभु मान्दछु। यो प्रार्थना तपाईँको नाउँमा चढाउँछु, आमेन।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
हेलो मित्र, आशा गर्छु आजको सन्देशबाट तपाईँले केही त पाउनुभयो। अब यदि तपाईँ बचाइनु भएको छैन र यदि तपाईँले येशूलाई जीवन दिनुभयो भने यो सबैभन्दा राम्रो कुरो हो। मैले एउटा कुरो थाहा पाएको छु कि हाम्रो निम्ति परमेश्वरको लक्ष्य स्वर्ग पुर्याउनु मात्र होइन, उहाँको हामीप्रतिको लक्ष्य हो आत्मिक परिपक्वता। हामी बढ्ने एउटै तरिका हो परमेश्वरको वचनलाई आहार बनाएर लिएर। धर्मशास्त्रले भनेका छन्, परमेश्वरको वचनको विशुद्ध दुधको तृष्णा गर जसबाट मुक्तिको निम्ति बढ्दै जान सक। येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले। अनि म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, हाम्रो वेबसाइट answersbc.org मा जानुहोस्। हाम्रो दैनिक इमेलमा पाठहरू छन् जसले तपाईँको आत्मिक वृद्धिमा सहायता गर्नेछ। यसले दैनिक रूपमा तपाईँलाई परमेश्वरको वचनमा जाने उपाय बताउनेछ। औ म धर्मशास्त्रका केही विचारहरू हालिदिनेछु। तपाईँले यसलाई दिनभर मनन गर्न सक्नुहुन्छ। तपाईँले यसमाथि दिनभर नै सोचिरहन सक्नुहुन्छ। तपाईँ अन्य मिल्दो पदहरू पढ्न सक्नुहुन्छ, त्यसमा वरपरका सन्दर्भहरू पढ्नुहोस्। तर यो त परमेश्वरको वचनबाट प्रतिदिन आहार लिने उपाय हो। बाइबलले यो पनि बताएका छन् कि हाम्रा भित्री मनुष्यत्व दिन ब दिन नयाँ हुँदछ। यसकारण हामी परमेश्वरको वचनबाट प्रतिदिन आहार लिनुपर्छ। औ यो सुरु गर्ने एउटा उपाय मात्र हो। यसकारण तपाईँ किन वेबसाइट answersbc.org मा गएर हाम्रो इमेलको पाठको निम्ति नाउँ दर्ता गर्नुहुन्न? यसले तपाईँलाई आशिष मिल्नेछ।
यहाँ बेलेस प्रेरणात्मक विचार पोख्दै हुनुहुन्छ जो तपाईँले आजै प्रयोगमा ल्याउन सक्नुहुन्छ।
हामीहरू बाइबलमा दोस्रो राजा 6 अध्यायमा एउटा कथा पाउँछौँ जहाँ अगमवक्ताहरूको आश्रम विस्तार गर्न पर्ने थियो। तिनीहरू एलिसाको अधीनमा रहेर काम गर्दै थिए औ तिनीहरूले विद्याश्रम बढाउनलाई रुखहरू काट्न लागेका थिए। जब एकजनाको बन्चरो भिडबाट फुस्केर पानीभित्र खस्यो, तिनी गएर यसो भन्न लाग्छ, हे प्रभु, त्यो त मागेर ल्याएको बन्चरो पो थियो। अनि यसले मलाई धेरै मानिसहरूको याद दिलाउँछ। प्रथम त तिनले आफ्नो काट्ने धार नै हराएको थियो। अनि थाहा छ तिनी परमेश्वरको काम गर्नमा संलग्न थिए, तर तिनले आफ्नो काट्ने धार हराएका थिए। अनि तपाईँले आज सुन्दै गर्नुभएको हुनसक्छ, तर तपाईँले आफ्नो आत्मामा त्यो संवेदनशीलता हराउनु भएको छ, आनन्द हराउनु भएको छ। तपाईँले आफ्नो काट्ने धार नै गुमाउनु भएको छ। अब प्रश्न चाहिँ यसलाई कसरी वापस पाउने, फेरि तपाईँले कसरी प्राप्त गर्नुहुने? मलाई यो कथा मनपर्छ, यो अति सरल छ। परमेश्वरको जनले भने त्यो कहाँ खस्यो, त्यहाँबाट नै तपाईँले सुरु गर्नुपर्छ। तपाईँले आफूलाई सोध्न पर्यो, मैले मेरो काट्ने धार कहाँ गुमाएँ? तपाईँले आफ्नो धार सायद कसैले तपाईँलाई रिस उठाएको कारण हराएको हुन सक्छ। सायद तपाईँ गलत व्यक्तिहरूको सङ्गतमा रहन लाग्नुभयो कि, अनि तपाईँ ती थोकहरूमा चिप्लनुभयो जो तपाईँको निम्ति आत्मिक रूपमा स्वस्थ थिएन। त्यसपछि त्यो कथामा परमेश्वरको जनले एउटा काठ काटेर पानीमा हालिदिए। तब त्यो फलामको बन्चरो पानीमाथि तैरिन लाग्यो। त्यो बन्चरो हिलोबाट निस्केर पानीमाथि तैरन लाग्यो। थाहा छ, हाम्रो निम्ति त्यो काठले कलवरीको क्रुसलाई सम्बोधन गर्छ। तपाईँले आफ्नो काट्ने धार हराउन भए अरू कसैलाई दोष नदिनुहोस्, यसको निम्ति स्वयं जिम्मेवारी लिनुहोस्। कलवरीको क्रुस प्रयोग गर्नुहोस् जहाँ ख्रीष्टले रगत बहाएको थियो। पश्चाताप गर्नुहोस्, उहाँले सबै पापबाट शुद्ध गर्नुहुनेछ। यदि तपाईँ पश्चातापी बनी भन्नुहुन्छ, परमेश्वर म मेरो धार वापस चाहन्छु, उहाँले तपाईँलाई त्यस जग्गासम्म पुर्याउनु हुनेछ जहाँ तपाईँ पुग्न सक्नुहुन्छ, त्यसलाई लिन सक्नुहुन्छ। तर त्यहाँसम्म तपाईँ विश्वासद्वारा पुगेर भन्नुपर्छ, हे परमेश्वर, म फेरि पनि तपाईँसँगको सम्बन्ध सही गर्न चाहन्छु, तपाईँसँगको सम्बन्ध पुनः नयाँ तुल्याउन चाहन्छु। म तपाईँलाई प्रोत्साहन दिन्छु, लम्केर त्यसलाई उठाउनुहोस्, काट्ने धार फेरि परमेश्वरबाट लिनुहोस् अनि फेरि पनि अघि बढ्नुहोस्।